नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आएका स्थानीयको विचल्ली, समयमा मुआवजा नपाउँदा घर न घाटको बनाएको भन्दै सरकारको चर्को आलोचना। गण्डकी प्रदेशको पोखरामा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन। स्वतन्त्र, विश्वसनीय, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन र सुरक्षाकर्मीलाई गृहमन्त्रीको निर्देशन। चितवन राष्ट्रिय निकुञ्जका दुई हात्ती कतार सरकारलाई उपहार पठाउन चितवनबाट गरियो विदाई। पुस 2 गते भैरहवाबाट चार्टर विमान मार्फत कतार पठाइने। र बढ्दो दुर्घटना न्यूनीकरणका लागि कपिलवस्तुमा ट्राफिक सचेतना कार्यक्रम। तौलिहवामा विद्यार्थीलाई सडकमै लगेर दिइयो सुरक्षाका बारेमा जानकारी। आजको प्रदेश समाचार सुरु गरौं। हेटौडामा सडक विस्तारले सयौं वर्षदेखि बस्दै आएका स्थानीयको विचल्ली भएको सम्बन्धी समाचारबाट। हेटौडा उपमहानगरपालिकामा सडक विस्तारले सयौं वर्षदेखि बस्दै आएका स्थानीयको उठेवास हुने भएको छ। बजारका मुख्य सडकहरू विस्तार गर्ने तयारी थालेसँगै हेटौडामा पुनः विवाद देखिएको छ। सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटरभित्र पर्ने संरचना हटाउने योजना अनुसार करिब 51 वर्ष अघि नै सडकका लागि मुआवजा लिइसकेका जग्गामा बनेका घरहरू भत्कने भएपछि स्थानीय आतंकित भएका छन्। विस्तारको योजनाले हेटौडा बजार क्षेत्र, राप्ती रोड, पूर्व पश्चिम राजमार्ग खण्ड, बुद्ध चोक, हुप्रचौर सडक, स्कुल रोड लगायतका मुख्य मार्गहरू प्रभावित हुने भएका छन्। विस्तारले सयौं घर तथा व्यावसायिक भवनहरू भत्कन सक्ने अनुमान गरिएको छ। सडक विस्तारले करिब 100 वर्षदेखि बस्दै आएका बासिन्दाको उठीवास हुने भएको छ। 2031 सालमा पनि मुआवजा नपाएको र अहिले पनि उचित मुआवजाको माग गर्दै स्थानीय आक्रोशित भएका छन्। उनीहरूले झन्डै 100 वर्षदेखि बसोबास गरी जग्गाको कर तिर्दै आएकालाई सुकुम्बासी बनाउने प्रयास भएको भन्दै विरोध जनाएका छन्।
हामीले मुआब्जा पनि पाएको छैन होइन।
पाएको छैन हामीले।
अनि हामीले जुन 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 घरले पाएको हो त्यो मुआब्जा, त्यो पाएको घर पनि त सरकारसँग चाहिँ हामीले तथ्य देखाउन त भनेर त हामीले बारम्बार बारम्बार चाहिँ भनौँ न गुहार गर्दा पनि उहाँले यसको चाहिँ भनौँ न तथ्याङ्क चाहिँ देखाउन सकिरहेको छैन अहिलेसम्म पनि होइन। लिएको हो भने देखाउन त, देखाउनुहोस् होइन। सुरुवात हामीबाटै गरिदिन्छु, अब सुरुवात त गरिदिनु भइसक्यो, भत्काइदिनु त भइसक्यो होइन।
हामीले मुद्दा खाएको छैन।
अहिलेको अब यो जीर्ण अवस्था देख्नु भइरहेको छ होइन। मेरो छोरीको हालत देख्नु भएको छ, मेरो आमाहरूको अवस्था देख्नु भएको छ, मेरो दाइ भाउजूहरूको अवस्था देख्नु भइरहेको छ।
उता उपमहानगरले भने प्रभावित परिवारलाई उचित मुआवजा र पुनर्वासको व्यवस्था गर्ने आश्वासन दिएको छ। तर हालसम्म मुआवजा दर र वितरण प्रक्रियाबारे कुनै औपचारिक निर्णय सार्वजनिक नभएको स्थानीयको गुनासो छ। अब पोखरामा प्रदेश स्तरीय सुरक्षा गोष्ठी भएको समाचार। गण्डकी प्रदेशको पोखरामा प्रदेश स्तरीय सुरक्षा गोष्ठी भएको छ। प्रदेश सरकारको आयोजनामा सुरु भएको एक दिने सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षाकर्मीलाई निर्देशन दिए। उनले प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत भई सोही बमोजिम कार्य भइरहेको बताए। उनले आसन्न निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा विभिन्न किसिमका सुरक्षा चुनौती र व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुन सक्ने बताए। गृहमन्त्री अर्यालले राजनैतिक दलहरूले लुटिएका हतियार र फरार कैदीबन्दी प्रमुख सुरक्षा चुनौतीको रूपमा रहेको बताएका छन्। राजनैतिक दलहरूसँगको वार्ता र संवादको विषयमा सरकार जिम्मेवार, संवेदनशील र उत्तरदायी रहेकोले सरकार वार्ता, संवाद र छलफलका लागि खुल्ला रहेको बताए।
सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि कार्यतालिका सार्वजनिक भई सोही बमोजिम तयारी भइरहेको अवस्था छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न नेपाल सरकार दृढ भएर लागेको छ। स्वतन्त्र, विश्वसनीय, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत भई सोही बमोजिम कार्य भइरहेको बेहोरा जानकारी गराउँदछु।
उनले फरार कैदीबन्दीका सम्बन्धमा कुल फरार कैदी मध्ये करिब 70% कैदीबन्दी फिर्ता आइसकेको र बाँकी पनि आउने क्रममा रहेको र यसका लागि गृह प्रशासनले काम गरिरहेको स्पष्ट पारे। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गत भदौ 23 र 24 को आन्दोलनपछि बनेको सरकारको मुख्य जिम्मेवारी चुनाव सम्पन्न गर्नु रहेको बताए। लोकतन्त्रको अभिन्न अङ्ग विधिको शासन र स्वतन्त्र निर्वाचन भएको बताउँदै उनले यो वा त्यो बहानामा चुनावको मिति सार्ने वा अर्को प्रधानमन्त्री परिवर्तन गर्न खोजे देशमा ठूलो संकट आइपर्ने बताए।
यो बेलामा सङ्घीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार प्रदेश सरकार स्थानीय तह बीचको सम्बन्ध, अन्तर सम्बन्ध कसरी अगाडि बढ्छ, समन्वय कसरी हुन्छ, एउटा विश्वासिलो वातावरण कसरी सिर्जना हुन्छ, एउटा भरोसायोग्य वातावरण हामीले कसरी सिर्जना गर्न सक्छौँ, त्यो गर्न सक्यौँ भने मात्रै हामीमाथि थपिएको यो चुनौती जुन सुरक्षाको छ र निर्वाचनको सम्पन्न गर्नको लागि चुनौती थपिएको छ।
सुरक्षा गोष्ठीमा गृह मन्त्रालयका सचिव रामेश्वर दंगाल, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रदेश र जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी लगायतको उपस्थिति रहेको थियो। गोष्ठीमा जेनजी आन्दोलनपछिको परिवेशमा प्रदेशभर भइरहेको सुरक्षा अवस्थाको बारे जानकारी गराउने र आसन्न निर्वाचनलाई लक्षित गरेर छलफल भएको थियो। नेपालले कतार सरकारलाई हात्ती उपहार दिएको समाचार। नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्न तय भएका खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई चितवन स्थित बसोबास स्थलबाट विदाई गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन राष्ट्रिय निकुञ्जमा हुर्काइएका दुई हात्तीलाई सोमबार विदाई गरेको हो। आगामी पुस 2 गते भैरहवामा नेपाल सरकारले कतार सरकारलाई औपचारिक रूपमा हात्ती हस्तान्तरण गर्ने जनाएको छ। हात्तीलाई आवश्यक पर्ने हावापानी अनुकूलता र ढुवानी समेतलाई मध्यनजर गरी हात्तीलाई भैरहवाबाट हस्तान्तरण गर्न लागि हो। खगेन्द्र प्रसाद र रुद्रकलीलाई चितवनबाट ट्रकमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याइने र पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइटबाट सिधै कतार लगिने तयारी रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्सि 2082 पौष 2 गते कतारको लागि यी दुईवटा हात्तीहरू पशु सेवा प्राविधिक र त्यसपछि चाहिँ दुईजना चाहिँ हात्तीका कर्मचारीहरू माउतहरू सहित कतार जाने तयारीमा छ र त्योभन्दा अगाडि नेपालको तर्फबाट एउटा सानो हस्तान्तरण कार्यक्रम जुन तय भएको छ त्यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नै गर्ने गरी तयारी भएको छ।
विदाई कार्यक्रममा चितवनका प्रमुख जिल्लाधिकारी गणेश अर्यालले नेपाललाई संसार सामु चिनाउन हात्ती उपहारले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले निराश हुनुपर्ने अवस्था नरहेको बताए। कतार पठाउन लागेका खगेन्द्र प्रसाद भाले हात्ती 6 वर्षको र रुद्रकली पोथी हात्ती 7 वर्षका छन्। विक्रमसम्म 2081 वैशाखमा कतारका अमीर शेख तमीम बिन हमाद अल थानीको नेपालको औपचारिक भ्रमणका बेला नेपाल सरकारले एक जोडी हात्ती कतारलाई उपहार दिने जनाएको थियो। अब मन्त्री कुलमान घिसिङले तनहुँको विभिन्न योजनाको निरीक्षण गरेको समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले देशभर अलपत्र रहेका निर्माण योजनाका बारेमा चासो बढाएका छन्। मन्त्री घिसिङ विभिन्न जिल्ला पुगी अलपत्र निर्माण योजनाको भौतिक प्रगति बुझेर ठेक्का तोड्नेदेखि समय सीमाभित्रै निर्माण सम्पन्न गर्न निर्देशन समेत दिँदै आएका छन्। तनहुँ पुगेका मन्त्री घिसिङले मुगलिन पोखरा सडक खण्ड आयोजनाको निरीक्षणका साथै अलपत्र पुल निर्माणका बारेमा जानकारी लिएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले तनहुँका विभिन्न विकास निर्माण योजनाको निरीक्षण गरेका छन्। मन्त्री घिसिङले मुगलिन पोखरा सडक खण्ड आयोजनाको निरीक्षण गर्दै काम छिटो सम्पन्न गर्न पनि निर्देशन दिएका छन्। निरीक्षणका क्रममा मन्त्री घिसिङले कार्य प्रगतिका विषयमा समेत जानकारी लिएका छन्। मन्त्री घिसिङले निर्माणाधीन मादी नदीको पुलको पनि निरीक्षण गरेका हुन्। त्यस्तै मन्त्री घिसिङले श्रृङ्ग पथका विषयमा निरीक्षण गरेका थिए। अदालतमा मुद्दा परेका कारण निर्माण कार्य अवरुद्ध हुन पुगेको हुँदा तत्काल समस्या समाधान गर्न स्थानीय बासिन्दाले मन्त्री घिसिङसँग माग गरेका थिए।
म एकदम हामी बन्दीपुरवासी, यो धरमपानीवासी अत्यन्त निराश्रित छौँ, एकदम दुखी छौँ। किन यो बजेट स्थगित भयो, यो बजेटको काम किन भएन? म माननीय मन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु कि त्यो स्थगित बजेटमा अझ बजेट थपेर फेरि त्यो बजेटलाई सुचारू गरिदिनु लागि म एकदम हृदयदेखि विनम्र अनुरोध गर्न चाहन्छु र आशा पनि गर्छु।
तनहुँ जलविद्युत आयोजनाले प्राकृतिक रूपमा बेलुवा सुरक्षा गर्ने ढुङ्गाबाट उत्खनन गरेर नदी दायाँ किनारतर्फ जाँदा हाम्रो बस्तीमा सोझै बाढीले कटान गरेर अरू कुनै उपायले बस्ती संरक्षण नहुने भएको र प्राविधिक अध्ययन प्रतिवेदन TWG ले पनि पुनर्वासको लागि मुआब्जा भन्ने सुझाव दिएकाले यसै निवेदन साथ प्रतिवेदन राखी आवश्यक कारबाहीको लागि विनम्र अनुरोध गर्दछौँ।
तनहुँको दमौली स्थित मादी नदीमाथि निर्माणाधीन नेपालकै पहिलो 4 लेनको आर्क डिजाइन पुलको कामको स्थलगत निरीक्षण गर्नुका साथै तनहुँ हाइड्रोको निरीक्षण गरेका थिए। मन्त्री घिसिङले पुलको निरीक्षण गर्दै कामको गति सन्तोषजनक रहेको बताए। उनले निर्माणको गुणस्तर कायम राख्दै तोकिएको समयभित्रै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिए। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत ब्यास नगरपालिका 4 र 5लाई जोड्ने उक्त पुलको निर्माण प्रगतिबाट खुसी व्यक्त गर्दै मन्त्री घिसिङले मादी पुल रणनीतिक मात्र नभई नमुना संरचना पनि भएको बताए। अहिले देखिएको प्रगतिलाई निरन्तरता दिँदै काम अझ छिटो अघि बढाउनु पर्ने उनको भनाइ छ।
काम टाइममा गरेको भए त त्यो चाहिँ बाढीले त्यो बगाउँदैन थियो होला नि। अब त्यतिकै राख्यो, काम बाढीले बगायो, त्यो चाहिँ डिजाइन प्रब्लम आयो, टेक्निकल समस्या आयो, त्यसपछि त्यहाँ अड्किएको अड्किएकै भयो। त्यो अब अड्किन हुँदैन कि यो प्रोजेक्ट बन्छ भनेर एक महिनाभित्र चाहिँ त्यो प्रोजेक्ट बन्ने परिस्थिति भयो भने त्यो अगाडि बढ्छ, नभए ठेक्का तोडेर अर्को ठेकदार लगाएर बन्छ। यो कुनै पनि हालतमा यो ठेक्का चाहिँ पुल चाहिँ बन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मन्त्री घिसिङ समक्ष लामो समयदेखि अलपत्र रहेको घुमाउनेको पुल, बुद्धसिंह मार्ग, बन्दीपुर, देवघाट, भानु लगायतका स्थानमा रहेका योजना अलपत्र सम्बन्धमा ज्ञापन पत्र बुझाएका थिए।
अब कपिलवस्तुमा ट्राफिक सचेतना कार्यक्रम गरिएको सम्बन्धी समाचार। बढ्दो दुर्घटना न्यूनीकरणका लागि कपिलवस्तुमा ट्राफिक प्रहरीले विभिन्न सचेतना कार्यक्रम गर्दै आएको छ। दुर्घटनाको जोखिम कम गर्न तौलीहवाका विद्यार्थीलाई सचेत बनाइएको छ। दुर्घटना कम गर्न ट्राफिक प्रहरीले तौलीहवामा मात्र 16 ठाउँमा जेब्रा क्रस निर्माण गरेको छ। प्रहरीले विद्यार्थीलाई सडकमा लगी बाटो कसरी काट्ने, कसरी सुरक्षित हुने लगायतका बारेमा जानकारी दिएको छ।
ओके कहा था फुटपाथ, यानी कि हाई जो रोडवा है गाड़ी खरीदिनु है और जो साइड वाला ऊंचे जोन बना है वो पैदल यात्री खरीदिनु है, ताकि वहाँ रेंगले पे कोनो गाड़ी घोड़ा ना जाके एक्सीडेंट ना होए के वो पैदल यात्री खरीदिन बना है।
विगत एक महिनामा मात्र कपिलवस्तुको तौलीहवामा 16वटा दुर्घटना भएका छन्, जसमा 3 जनाको ज्यान गएको ट्राफिक प्रहरीले जनाएको छ। आर्थिक वर्षमा कपिलवस्तुमा 495वटा दुर्घटना हुँदा 30 जनाले ज्यान गुमाएको प्रहरीले बताएको छ। अब राजस्व कार्यालय पुनर्स्थापनाको माग गर्दै सप्तरीमा रिले अनसन बसेको समाचार। आन्तरिक राजस्व कार्यालय पुनर्स्थापनाको माग गर्दै सप्तरीको राजविराजमा सुरु भएको रिले अनसनको चौथो दिन सोमबार पनि जारी छ। रिले अनसनमा ऐक्यबद्धता जनाउँदै बस्नेहरूमा उद्योगी, व्यवसायी, राजनैतिक दल, विभिन्न संघ संस्थाका प्रतिनिधि, पालिका प्रमुखका साथै मध्य प्रदेशका बहालवाला मन्त्रीदेखि राजनैतिक दलका अध्यक्ष तथा विघटित प्रतिनिधि सभाका सदस्यसम्म छन्। यसै क्रममा आइतबारको रिले अनसनमा विघटित प्रतिनिधि सभाका सदस्य रन्जु ठाकुर, पूर्व मन्त्री उमेश प्रसाद यादव तथा संविधान सभा सदस्य रञ्जित कर्ण पनि सहभागी भएका थिए। उनीहरूले खर्च कटौतीको नाममा करदाता सेवा कार्यालय राजविराजबाट हटाउने गरिएको निर्णय अव्यवहारिक भएको भन्दै अविलम्ब सच्याउन माग गरेका छन्।
आन्तरिक राजस्व कार्यालय यहाँबाट सारिएको छ, जबकि सप्तरी जिल्लाको करदाता 70,000भन्दा बढी छ। 40,000 राखिसकेपछि भइसकेपछि त्यहाँ कर कार्यालय राख्नै पर्छ भन्ने मापदण्ड पनि नेपाल सरकारको, त्यसको बावजुद पनि। र दोस्रो कुरो के छ भने यो सप्तरी जिल्लामा 1 अर्ब 10 करोड राजस्व सङ्कलन पनि हुन्छ। यति हुँदा पनि कर्मचारी कटौतीको नाममा सप्तरी जिल्लाप्रति जुन किसिमको जुन भनौँ न आफूले नेपाल सरकारको निर्णयकै विरुद्धमा जुन मापदण्डकै विरुद्धमा निर्णय गरेको छ, त्यसको हामी घोर भर्त्सना गर्छौँ।
सप्तरीमा आन्तरिक राजस्व कार्यालय हुनैपर्छ भनेर भन्यो। केही टाइम लाग्ला, बिचमा केही हुनिन गरेर दुइटै पक्षलाई राखेर त्यो लिखित हामी चाहिँ प्रतिबद्धता जाहेर होस्, यही उद्देश्यले आज हामी बसेका छौँ र यो मागलाई सरकार छिटोभन्दा छिटो सम्बोधन गरोस्, छिटो सरकारलाई पनि म आग्रह गर्न चाहन्छु।
अनागरिक सरकार, सुशीला कार्कीको सरकार नागरिक सरकार होइन, जनताको विश्वासबाट आएको सरकार होइन। त्यो हिसाबले यसलाई जनतासँग कुनै सरोकार छैन, जनताको पिरमार्का बुझ्नुसँग यसको कुनै सरोकार छैन। त्यसैले यो सरकारले गरेको उपद्रवको विरुद्धमा यहाँको जनताको माग, जायज माग जो हाम्रो रञ्जितजीले नि राख्नुभयो, 70,000 भन्दा चाहिँ बढी यहाँ कर सेवा कर तिर्ने व्यवसायीहरू छन्। 1.25 करोड 1.25 अरबभन्दा बढी कर सङ्कलन हुन्छ। आन्तरिक राजस्व कार्यालयको यहाँ आफ्नै जग्गा छ, आफ्नै भवन छ, त्यहाँबाट सारेर भ्रष्टाचार गर्नको लागि अरू ठाउँमा भाडामा लिनुपर्ने यसलाई।
यसअघि मागको समर्थन गर्दै मध्य प्रदेशका अर्थमन्त्री महेश प्रसाद यादव समेत रिले अनसनमा बसेका थिए। यस्तै रिले अनसनको पहिलो दिन सप्तरीका 18 वटै पालिकाका प्रमुख तथा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो पनि रिले अनसनमा बसेका थिए। करदाता सेवा कार्यालय खारेज गर्ने सरकारको निर्णयको विरोध र आन्तरिक राजस्व कार्यालय स्थापनाको माग गर्दै उद्योगी व्यवसायी समेत आन्दोलित छन्। अन्त्यमा स्थानीयसँग सहमतिपछि तातोपानी नाका सडक सुचारू भएको समाचार। पहिरो नियन्त्रण गर्ने सहमतिपछि बाह्रविसे कोदारी राजमार्ग अन्तर्गत तातोपानी नाका सडक खण्ड खुलेको छ। बाह्रविसे कोदारी राजमार्ग अन्तर्गत भीषण इको पहिरो 2 महिनाभित्र नियन्त्रण गरेर बस्ती संरक्षणका काम गर्ने सहमतिपछि तातोपानी नाकाको सडक सुचारू भएको हो। मङ्सिर 20 गतेदेखि भोटेकोशी गाउँपालिका 2 का 10 किलो कोप्लाङ घट्टेखोला कोदारी स्थित इको पहिरो क्षेत्रवासी लिपिङका स्थानीयले इको पहिरो दीर्घकालीन रूपमा नियन्त्रण र बस्ती संरक्षणका काम गर्न सरकारलाई दबाव दिँदै तातोपानी नाका सडक बन्द गरेका थिए। भोटेकोशी गाउँपालिका 2 का अध्यक्ष कुमार श्रेष्ठको नेतृत्वमा इको पहिरो पीडित स्थानीयले सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख नारायण दत्त भण्डारी र प्रमुख जिल्लाधिकारी बन्धुप्रसाद बास्तोलासँग बिहिबार र शुक्रबार गरेको वार्तामा सरकारले 2 महिनाभित्र दीर्घकालीन रूपमा इको पहिरो नियन्त्रण र पहिरोमाथि र आसपासका बस्ती संरक्षणमा काम थाल्ने सहमति जुटेपछि पहिरो पीडित स्थानीयले नाका सडक खुल्ला गरेको स्थानीय जनप्रतिनिधिले बताए। वर्षेनी कोदारी सडकको इको पहिरो बर्खायाममा झरिरहने र सो पहिरो डोजर स्काभेटर लगाएर पन्छाउँदै गर्दा पहिरो माथि र आसपासका बस्ती उच्च जोखिममा पर्दै आएपछि हिउँदमै उक्त पहिरो दीर्घकालीन रूपमा नियन्त्रणका लागि पहिरो पीडितले सरकारलाई आग्रह गर्दै आएका थिए। तर पहिरो पीडित स्थानीयको आग्रह कुनै पनि निकायले सुनवाई नगरेपछि उनीहरूले बाध्य भएर कोदारी सडक खण्ड बन्द गराएका थिए। पहिरो दीर्घकालीन रूपमा नियन्त्रणका लागि सरकारले 48 करोड 49 लाख रुपैयाँको बजेट विनियोजन गरेर ठेक्का आह्वान गरेपछि पीडितहरू सडक खुलाउन सहमत भएका हुन्। उनीहरूले समयभित्र नै ठेक्का सम्झौता गरेर पहिरो नियन्त्रण र बस्ती संरक्षणका काम हुने आशामा सडक खुल्ला गरेका हुन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हेटौँडामा सडक विस्तारले सयौं वर्षदेखि बस्दै आएका स्थानीयको विचल्ली, समयमा मुआवजा नपाउँदा घर न घाटको बनाएको भन्दै सरकारको चर्को आलोचना। गण्डकी प्रदेशको पोखरामा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन, स्वतन्त्र, विश्वसनीय, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्न सुरक्षाकर्मीलाई गृहमन्त्रीको निर्देशन। चितवन राष्ट्रिय निकुञ्जका 2 हात्ती कतार सरकारलाई उपहार पठाउन चितवनबाट गरियो विदाई। पुस 2 गते भैरहवाबाट चार्टर विमान मार्फत कतार पठाइने। र बढ्दो दुर्घटना न्यूनीकरणका लागि कपिलवस्तुमा ट्राफिक सचेतना कार्यक्रम तौलिहवामा विद्यार्थीलाई सडकमै लगेर दिइयो सुरक्षाका बारेमा जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।